रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ। अध्ययन गरेर केही प्रतिस्पर्धामा भिडेर जितेर अगाडि आउनुहोला, त्यही भन्न चाहन्छु।
भएको छ।
अब विकृति विसङ्गतिका बारेमा हामीभन्दा धेरै अग्रजहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। नेपालमा पछिल्लो समय बाह्र हिट भइरहेको बेला फेरि अर्को हाम्रा आफ्नै साथीहरूको नाम लिस्ट मैले देखिरहेको थिएँ। यो विषयमा तैपनि जे गर्न खोजिरहेको छ प्रतिष्ठानले राम्रो गर्न खोजिरहेको छ। अहिले हामी 10 भाइको कुरा गरिरहेको बेलामा धेरै विवादित हुन मैले चाहेन। बिगारेकै भन्न पनि मिल्दैन, कहिलेकाहीँ पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ, अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको प्रलोभनमा परेर केही साथीहरूले
प्रलोभनमा राखेको छु र त्यसको उत्तर चाहिँ बालकुमार सरले दिए जस्तै नै हो। र नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लै लैमा गर्नुभयो। अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउनुपर्छ दोहोरी गीत भनेको। नयाँ फिल्ममा नयाँ भाइ बहिनीहरू आउनुहुने पनि फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनुहोला, यही भन्न चाहन्छु है।
हिसाबले अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
भएन
र आफू आफूले मैले यो गर्नुहुन्छ, यतिसम्म गर्नुहुन्छ भने सबैले आफूले चाहिँ होइन बुझेर गर्दै गऱ्यो भने यो चिजहरू सबै आफैमा हराएर जान्छ जस्तो लाग्छ। एक्लै पनि त्यस्तो खालको आइरहेको छ। यी सबै चिजलाई हामी आफैले सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो, अब सबैले भन्ने कुरै त्यही हो। तपाईँले अब सोधेको प्रश्नको एन्सर अघि नै आइसक्यो, तैपनि मैले नि
त्यही हो, ठेट एन्सरै त्यही
त्यही हो।
लगभग लगभग थोरै थपेर भन्दै
हो,
के हो रे दाइ?
त्यही हो।
जस्तो।
जानुभयो। ओके।
एकदमै रुचाइदिनु। हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चकोट।
स्रष्टाले चाहिँ अग्रजलाई यति धेरै माया गरिराख्नु भएको छ, लोक संस्कृति जगेर्ना गर्न पर्छ भनेर चाहिँ लागिराख्नु भएको छ, तर अहिले आउनुभएका नयाँ पुस्ताहरूले त बिस्तारै त्यो चिजलाई मेटाउँदै गइरहेका छन् नि। तपाईँ एउटा अग्रज, त्यही माथि राम्रो स्रष्टा भएको हिसाबले यो पछिल्लो समय आएको विकृतिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब विकृति विसङ्गतिका बारेमा हामीभन्दा धेरै अग्रजहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। नेपालमा पछिल्लो समय बाह्र हिट भइरहेको बेला फेरि अर्को हाम्रा आफ्नै साथीहरूको नाम लिस्ट मैले देखिरहेको थिएँ। यो विषयमा म धेरै बोल्न चाहदिनँ, किनभने म लोकदोहोरी गीत प्रतिष्ठानमा आबद्ध पनि छु। म जिल्ला कार्य समिति ओखलढुङ्गाको अध्यक्ष पनि हुनुको नाताले केन्द्रले गरेको निर्णय नै हामी सम्पूर्ण जिल्ला प्रदेश विदेश विभाग सबैले गरेको निर्णय सरह नै हुन्छ। त्यसकारणले केन्द्रले गरेको कुराहरू सबै 100% सही होलान् या नहोलान् त्यो हामीले भन्न पनि मिल्दैन। तैपनि जे गर्न खोजिरहेको छ प्रतिष्ठानले राम्रो गर्न खोजिरहेको छ। अहिले हामी 10 भाइको कुरा गरिरहेको बेलामा धेरै विवादित हुन मैले चाहेन, कहिलेकाहीँ धेरै बोल्दा बोल्दा खुस्किन्छ। यो विकृति विसङ्गतिको बारेमा कुनै दिन बोलाउला।
ओके, तर पनि एउटैमा तपाईँ एउटा राम्रो स्रष्टा भएको हिसाबले दर्शकमाझ पनि लोकप्रिय हुनुहुन्छ, यति धेरै कलाकारलाई लिड गर्न सक्ने क्षमता भएको हिसाबले पनि मैले एउटै मात्रै प्रश्न सोधेँ, पछिल्लो समय नयाँ पुस्ताहरूले बिगार्न त बिगार्दै चाहिँ छन्, त्यो आभास चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
बिगारेकै भन्न पनि मिल्दैन, कहिलेकाहीँ पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ, अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको प्रलोभनमा परेर केही साथीहरूले
प्रलोभनमा।
मैना एकदम मिठो बोल्नु।
अलिकति हामी हिँडिरहेको बाटोभन्दा अलिकति ट्र्याक छोड्नु भएको हो कि भन्ने हामीले पनि महसुस चाहिँ गर्न सक्छौँ। तर तैँले यसो गरिस्, तैँले यसो गर्न हुँदैन थियो भन्ने हामीसँग त्यो अधिकार पनि छैन। र हामीसँगै सहकार्य गर्ने साथीहरू र इनेबल हृदय घरकै कुरा गर्नु पर्दाखेरि पनि सकेसम्म सेन्सर हामी आफैले गर्ने गरेका छौँ। सकेसम्म विकृति विसङ्गति भ्युजको पछाडि लाग्न हुँदैन। हाम्रो नारा नै छ लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन भनेर। हामी आफैले बाटो बिराउँछौँ कि बा बिरायौँ कि भन्ने डर पनि लागिरहन्छ।
बिराएको भए पनि हामी सच्चिन्छौँ र बिराउने पनि छैनौँ, यति बोले।
ओके, हामीले यति बेला राजन छेत्री दाईलाई पनि एकदमै धेरै सम्झिरहेका छौँ। दाईसँग पनि बेला बेलामा कुराकानी हुन्छ, एकदमै राम्ररी मौलिक संस्कृति झल्काउन उहाँले पनि परदेशमै भएर पनि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। दाईलाई पनि एकदमै धेरै धेरै सम्झना छ भन्दै यता श्याम दाईतर्फ लाग्न चाहन्छु। उहाँलाई नै सोधेको प्रश्न मैले फेरि पनि रिपिट गराउँछु, त्यसपछि एउटा एउटा गीत त सुन्ने छँदैछ। जस्तो पछिल्लो समय एकदमै धेरै विवाद बन्यो क्या दाई, जस्तो नयाँ पुस्ताहरूले गाउनुभएको गीतहरूलाई लिएर प्रतिष्ठानले एक्सन लिनुभयो, त्यसपछि त्यसको जवाफमा फेरि केही नयाँ कलाकारहरूले त्यसको प्रत्युत्तर पनि दिनुभएको थियो। यो कतिको हेरिराख्नु भएको छ यो पछिल्लो समयको अपडेटहरू?
हेरिराखेको छु र त्यसको उत्तर चाहिँ बालकुमार सरले दिए जस्तै नै हो र नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लै लैमा गर्नुभयो। अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउनुपर्छ। दोहोरी गीत भनेको सोचेर गाउने हो, जे पाइ मुखमा आएको जति शब्द आउँछ भन्दैमा गाउने पनि होइन, सोचेर अड्कलेर त्यसलाई तौलिएर गाउनुपर्छ, त्यही भन्न चाहन्छु।
जस्तो श्याम दाईको स्ट्रगल सायद म यदि गलत छैन भने 56 57 सालदेखि लगभग स्कुल लेभलबाटै हो।
त्यो स्कुल लेभलबाट हो र हाक्का हाकिल कम्पिटिसनमा गएको चाहिँ 58 सालबाट हो।
58 साल हेर्नु त 22-23 वर्षको यत्रो लामो सङ्घर्षमा बल्ल अहिले पछिल्लो समय दर्शकमाझ एकदमै श्याम राणा श्याम राणा भइराख्नु भएको छ। यत्रो लामो समय तपाईँले स्ट्रगल गरिराख्नु भएको छ र बल्ल दर्शकमाझ होइन एउटा परिचय बनाउनु भएको छ। तपाईँहरूले यति धेरै मेहनत गरिराख्नु भएको छ, तर नयाँ पुस्ताले त बिस्तारै बिगार्दैछ जस्तो त फिल हुन्छ नि त होइन, तपाईँ एउटा अग्रज भएको हिसाबले?
नयाँ फिल्डमा नयाँ भाइ बहिनीहरू आउनुहुने पनि फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनु होला, यही भन्न चाहन्छु है।
अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
भएन भएको छ होला है।
तपाईँले चाहिँ त्यो ऐकी स्वरमा चाहिँ भनिदिनु होला कि त्यो जुन तरिकाले अहिले तपाईँले बोल्नु भएको थियो नि होइन, त्यसरी नै बोल्नु।
जे होस् त्यही हो, रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ। अध्ययन गरेर केही प्रतिस्पर्धामा भिडेर जितेर अगाडि आउनु होला, त्यही भन्न चाहन्छु।
ओके, यही प्रश्न सोधेँ मैले,
के
त्यही हो उत्तर, त्यही
उत्तर मात्रै दिनु होला।
प्रश्न चाहिँ के हो?
नयाँ पुस्तालाई केही भन्न मन छ भने भनिदिनुहोस्।
ए यो विषयमा अहिले मिडियाभरि छ्यापछ्याप तिसा सबैले भनिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। अब भर्खरै पनि हाम्रो बालचन्द्र सरले भन्नुभयो, श्यामजीले भन्नुभयो,
सच्याउनुहोस् सच्याउनुहोस्।
बालकुमार,
यो सबै चिज भनेको के हो भने, सरी बालकुमार
बालकुमार हो, बालचन्द्र होइन।
उता चाहिँ बालकुमार बराल, यता बालचन्द्र श्रेष्ठ होला।
सरले भनिसक्नुभयो होइन। बालचन्द्रजी नि मेरो एकदम प्रिय साथी, अब नाम एउटै एउटै भएर त्यो मिस्टेक भयो, त्यसको लागि सरी होइन। अब यसमा मैले धेरै भन्नुभन्दा पनि धेरै अग्रजले सबैले भनिसक्नु भएकै कुरा हो। आफू आफूले मैले यो गर्नुहुन्छ, यतिसम्म गर्नुहुन्छ भने सबैले आफूले चाहिँ होइन बुझेर गर्यो भने यो चिजहरू सबै आफैमा हराएर जान्छ जस्तो लाग्छ। एकले अर्कालाई यस्तो भन्नुभन्दा पनि अग्रजदेखि अनुजसम्म सबैले चाहिँ आफूले गर्ने सत्कर्म गर्दै जाने हो भने त्यो विकृति विसङ्गति सबै आफै हट्दै जान्छ जस्तो लाग्छ। पछिल्लो समय हाम्रो क्षेत्रमा केही यो हल्लाखल्लाहरू भइरहेछ, केही अलिकति नराम्रो कुराहरू पनि आइरहेको छ होइन, दोहोरीहरू पनि त्यस्तो खालको आइरहेको छ। यी सबै चिजलाई हामी आफैले सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो, अब सबैले भन्ने कुरै त्यही हो। तपाईँले अब सोधेको प्रश्नको एन्सर अघि नै आइसक्यो, तैपनि मैले नि लगभग लगभग थोरै थपेर भनिदिएँ।
त्यही हो, ठेट एन्सरै त्यही हो,
के हो रे दाइ?
त्यही हो,
जस्तो यो क्षेत्रमा हाम्रो श्यामजीको आवाज जस्तो कहिले मैले भन्न खोजेको त्यही हो, कहिले मैले भन्न खोजेको त्यही जस्तो नहोस्, एकनासको होस् सधैँभरि होइन। अब त्यो परिवर्तन म त्यही भन्न चाहन्छु होइन, किनभने लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ होइन जननी हो होइन। मैले भन्ने पनि गरेको छु आफ्नो संस्कार आफूले, किनभने लोकगीत सङ्गीतलाई नै हामीले आफ्नो भविष्य ठानेर हिँडेका छौँ भने आफूले आफूलाई नङ्ग्याउने काम हामी कसैले पनि नगरौँ भन्न चाहन्छु, त्यही हो।
हाम्रो पहिचान हो।
अब रवि दाईसँग म थोरै जोडिन चाहन्छु। दर्शकमाझ एकदमै पछाडि बसेर काम गर्ने व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ होइन, तर एकदमै राम्रो काम गर्ने, तर अलिकति पर्दा पछाडि बसेर काम गर्ने व्यक्तित्वमा पर्नुहुन्छ। कतिको राम्रो रह्यो आजको बसाइ अथवा कतिको राम्रो भयो आजको सुटिङ चाहिँ?
होइन, सुटिङको कुरा त के छ भने हामीले ई नेपाल मार्फत काम गर्दै गर्दा चाहिँ योभन्दा पहिला त लगभग 11,000 भन्दा बढी म्युजिक भिडियोमा सम्पादन कार्य गरिसकेको छु मैले। हामीले ई नेपाल मार्फत काम गर्दै गर्दा जस्तो जति हामीले घुम्ती घुम्ती रोडमा गर्दा काम मजा आएको थियो, जति रेलै सलल गर्दा हामीलाई मजा आएको थियो, जति कलधारा पानीको गर्दा हामीलाई मजा आएको थियो, अहिले पनि त्यति नै मजा आइरहेछ, किनभने हाम्रो टिमवर्कको काम हो। हामी दुःख पनि गर्छौँ, बिहान 6 बजीदेखि बेलुका राति 12-1 बजीसम्म खटिन्छौँ पनि। त्यही अनुसार दर्शक श्रोताहरूले हामीले गरेको कामलाई मन पराइदिनु भएको छ, राम्रो मानिदिनु भएको छ। त्यही राम्रोको हौसलाले गर्दा हामी काममा चाहिँ खटिरहन्छौँ, एकदम रमाइलो लागिरहेछ।
कुनै कुनै बेला जस्तो हजुरले गर्नुभएका कामहरू बजारमा सर्वाधिक हिट छन्, तर आफू अलिकति पर्दा पछाडि भइराख्दाखेरि चाहिँ कता कता मनमा चिसो चाहिँ हुँदो रहेछ कि रहेनछ?
होइन, कस्तो लाग्दो रहेछ भने यो आफ्नो आफ्नो इच्छाको कुरो पनि रहेछ क्या। अब म चाहिँ तपाईँको पर्दा अगाडि भन्दा नि पर्दा पछाडि नै रहेर मेरो नाममा नै खुसी भइरहेको छु कि। जस्तो यो काम कसले गरेको भन्दा मलाई चिन्दैन नि, तर विष्णु शर्माले गरेको भन्दाखेरि त्यो सुन्दाखेरि त्यो नाम सुन्दै मजा आउँछ कि।
हो।
त्यो भएर म चाहिँ खुसी छु, एकदम एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन? ओके, आजको कामबाट पनि एकदम धेरै अपेक्षा छ होइन, किनभने एकदमै मिठो बनेको छ गीत, त्यो भएको भएर कता कता दर्शकहरू यताउति हुने हो कि भन्ने कुराको त्यो डर चाहिँ कतिको हुँदो रहेछ आफूले काम गर्दै गर्दा?
होइन, डर त यस्तो हुन्छ, हेर्नुहोस्, अब काम गर्दाखेरि राम्रो भइदियोस् भन्ने त सबैको चाहना हुन्छ होइन।
एकदमै एकदमै।
तर हामीले अहिलेसम्म जति पनि काम गऱ्यौँ, हामीले चाहिँ अरूले राम्रो भन्देला अथवा अरूले चाहिँ केही यस्तो खोट लाउला भनेर कहिले पनि काम गरेनौँ। हामीले हाम्रो आत्मसन्तुष्टिको लागि हामीले काम गऱ्यौँ होइन। अनि काम गर्ने जाने क्रममा चाहिँ जे होस्, मैले भने नि, हामीलाई घुम्ती घुम्ती रोडमा काम गर्दाखेरि जतिको रमाइलो अनुभव भएको थियो, अहिले पनि त्यत्तिकै रमाइलो अनुभव भएको छ। हामीले हाम्रो सक्दो प्रयास गर्ने हो। अनि अर्को एउटा कुरो, नयाँ कुरो के छ भने अहिलेसम्म यी नेपाल रोदीघरबाट निस्केका गीतहरूमध्ये यो चाहिँ बिल्कुलै फरक कन्सेप्टमा भिडियो तयार भएको छ होइन। अब त्यो भोलि भिडियो रिलिज भइसकेपछि दर्शकले त्यसलाई कतिको चाहिँ रुचाउनुहुन्छ अथवा कतिको मन पराउनुहुन्छ, कतिको कमेन्ट गर्नुहुन्छ, राम्रो नराम्रो त्यो त थाहा छैन हामीलाई। तर हामीले चाहिँ केही रमाइला कुराहरू, केही चाहिँ तपाईँको हाम्रो समाजमा देखेका विसङ्गतिहरूलाई पनि चिर्ने प्रयास गरेका छौँ। सायदै लोकदोहोरी क्षेत्रमा यो चाहिँ एउटा बिल्कुलै नयाँ कोसेली हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यही भएर दर्शकहरू प्रतीक्षारत पनि हुनुहुन्छ सायद होइन?
सायद होला, अब हेरौँ, दर्शकहरूको प्रतिक्रियापछि चाहिँ थाहा होला।
ओके, रवि दाईसँग म जोडिन चाहन्छु। एकदमै जडिया उपनामले दर्शकमा चाहिँ निकै लोकप्रिय हुनुभएको छ। कतिपय दर्शकहरूले चाहिँ के पनि भन्नुहुन्छ भने रवि दाई सधैँभरि झ्यापमा हुन्छन् र भनेर भन्नुहुन्छ कि, अलिकति प्रश्न बनाइदिनु न।
त्यो चाहिँ होइन, एउटा पात्र मात्र हो।
रमाइलो प्रसङ्ग। हजुर।
सधैँ त्यस्तो झ्याप हुने मान्छे होइन, त्यो अनुभव पनि छैन।
त्यही त, कहिलेकाहीँ अलिअलि दुई फुल खायो भने मात्रै हो।
अनि यसपालि चाहिँ सधैँभरिको जडाया क्यारेक्टरभन्दा चाहिँ अलिक फरक छ।
ओके,
जडाया नभएर यसपालि चाहिँ पाले दाई,
पाले दाई होइन?
यसलाई कतिको रुचाउनुहुन्छ दर्शक श्रोताहरूले, अलिकति फरक फरक गरौँ न त भन्ने हिसाबले हाम्रो रेलै सललमा पनि घुम्ती घुम्ती रोडमा पछाडि अहिले चाहिँ यसमा चाहिँ अलिकति फरक क्यारेक्टरमा छु। यसको लागि अवसरको लागि चाहिँ हाम्रो नेपाल रोदीघर विशेष गरी दाईको यो कन्सेप्टहरू हाम्रो यो जुन नै हाम्रो यो ग्रुपिङ भइरहेछ सबैका एउटा प्रयासले मन पराइदिनु भएको छ पनि आशा गरौँ। राम्रो गरे पछाडि एउटा चाहिँ आश लाउनु स्वाभाविक हो होइन, हामीले मिहिनेत गरिरहेका छौँ, आशा छ यसलाई पनि माया गरिदिनुहुन्छ।
ओके, जडिया क्यारेक्टर चाहिँ कतिको आफूलाई सुहाएको जस्तो लाग्छ तपाईँलाई आफैले हेर्दाखेरि पनि?
होइन, यो त एक वर्ष अगाडि घुम्ती घुम्ती रोडमा चाहिँ मेरो क्यारेक्टर तपाईँहरूले देखे पनि, यहाँ देखे पनि यो त विगत मैले 12-13 वर्षदेखि मैले अभिनय गर्दै आएको क्यारेक्टर हो यो। यसभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ, मैले धौलागिरी टेलिभिजनमा बागलुङ म्याग्दीमा छँदाखेरि नै मैले त्यतिखेरैदेखि एउटा तिमी र म तिन छक्कै भन्ने जुन सिरियल नै मैले आफैले चाहिँ लेखा निर्देशन गर्थेँ, धेरै साथीहरू मिलेर पनि गरेका थियौँ लगायतका दुई तिनवटा सिरियलमा। र मैले विशेष गरी चाहिँ एज अ कमेडी डान्स गर्थेँ पहिला, अनि त्यो सँगसँगै चाहिँ पछाडि चाहिँ गायनमा पनि लागेँ। यो ड्रेसअप र त्यो क्यारेक्टर त मेरो धेरै पुरानो हो, तर चाहिँ मलाई आशा थियो कि प्रतीक्षा अब एकदम प्रयास गर्दै गएपछि एक दिन सफल भइहाल्ला, मलाई चाहिँ यो सुहाउँछ है, मलाई यो क्यारेक्टर भन्ने लागेर मैले चाहिँ धेरै पहिल्यैदेखि चाहिँ मैले गर्थेँ। यसपालि त्यस घुम्ती घुम्ती रोडमा आएर चाहिँ क्लिक हो, रुचाइदिनु भयो।
ओके, एक टुक्का सुनौँ न त घुम्ती घुम्ती रोड नै, किनकि यति धेरै रुचाइयो कि जहाँ जाँदा पनि के तपाईँलाई यो गेटअपमा भन्दा पनि ठ्याक्कै अलिकति मुख बङ्ग्याउने बित्तिकै जडिया रवि आइहाल्यो नि त।
यसमा चाहिँ एकदमै रुचाइदिनु भएको शब्द हो, अफिसियल्ली गीत
जानुभयो। ओके,
एकदमै रुचाइदिनु भएको शब्द।
हे मेरै बाउको छेउमाइले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चकोट। Thank you.
Okay, अन्तिममा रहेका छौँ। हुन्छ, सायद आह्वान त गर्नै नपर्ला र पनि।
होइन, त्यस्तो होइन, दर्शकहरूलाई जानकारी चाहिँ हुनुपर्छ।
हजुर।
यी नेपाल रोदीघरले केही नयाँ कोसिस ल्याउँदैछ भने यसले के चाहिँ नयाँ कुरो ल्याइरहेछ भन्ने चाहिँ दर्शकहरूमा एक किसिमको छाप छ र त्यो दर्शकहरूको जुन हाम्रो दर्शकहरूको छाप छ त्यसलाई हामीले मर्न दिएका छैनौँ अहिलेसम्म। चाहे हाम्रो घुम्ती घुम्ती रोड होस्, चाहे हाम्रो लेसलाल होस्, चाहे हाम्रो कल्दा र पानीको होस्, केही फरकहरू गरेका छौँ र यसपालि पनि केही फरक गरेका छौँ होइन। अब केही दिनमै हाम्रो गीत रिलिज हुन्छ। अघिल्ला गीतहरूलाई जस्तै यस गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। त्यसमा यदि हामीले केही कमी कमजोरी गरेका छौँ अथवा यी नेपाल रोदीघरबाट निस्किने गीतमा चाहिँ यो चाहिँ गर्नुहुन्थेन भन्ने दर्शकहरूलाई लाग्यो भने पनि उहाँहरूले खुलेर प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यो दिनुभयो भने हामी फेरि अर्को प्रोजेक्टमा हामी सचिने मौका पाउँछौँ। र म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, हामीले नयाँ कुरामा अलिकति मिहिनेत गरेका छौँ। हाम्रो मिहिनेत कस्तो लाग्छ गीत रिलिज भएपछि हेरेर प्रतिक्रिया दिनुहोला।
ओके, अन्तिममा रवि दाई के भन्नुहुन्छ?
मध्यरात भयो आइसक्यो हाई हाई, जड्या थिएँ भएको छु पाले दाइ, हेरिदिनु होला। धन्यवाद सबैजनालाई।
ओके, ल।
हस्, thank you.